नमस्ते, I'm Susmita Gurung. फेरि पनि मेरो न्यू युट्युब च्यानलमा स्वागत छ। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भनेर फेरि पनि म चाहिँ नयाँ युट्युब भ्लग लिएर आइसकेको छु। आज चाहिँ लङ टाइम पछाडि के भन्छ, म चाहिँ यहाँ श्रम संस्कृति पार्क धरानमा भिडियो बनाइराखेको छु, हेर्नुहोला। दिदी र म आएको छु आज चाहिँ। के भन्छ, अब हिजो अस्ति यता पाहाड काठमाडौँ गएर पनि बनाउनु त बनाएँ, तर पनि अब भने जस्तो भइराखेको छैन नि त। त्यही भएर अहिले चाहिँ यहाँ दिदीले यहाँ जाम ओसोमा भनेर दिदी र म चाहिँ यहाँ ओसोमा आएको छौँ। अनि अब सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ अहिले पहिला सबै बाढीले सबै बिगारे पनि अहिले चाहिँ के भन्छ, यस्तो राम्रो बनाइसकेको छ नि त। राम्रो भएछ अहिले चाहिँ। पहिला त्यत्रो बाढीले यत्रो लगिसकेको थियो, अहिले चाहिँ यस्तो भएछ। आउनु है। वाउ, श्रम संस्कृति पार्क। बोजूहरू फोटो देख्नुहुन्छ। चाहिँ हाम्रो बोजूहरू, लिम्बुनी बोजूहरू हुनुहुन्छ। यहाँ फुल, यहाँ डोको बोकेर बोजूहरू उभिरहनु भएको छ, लट्ठी टेकेर। यहाँ फोटो खिच्ने वाटर। अहिले चाहिँ यहाँ बोजूहरूसँग पनि फोटो खिचेर अब चाहिँ पर जाँदैछु। भर्खरै पानी वाटर उयो भइसकेको छ, हेर्नुहोला। यहाँ चाहिँ अहिले भर्खरै यस्तो राम्रो राम्रो फुल फुलेको छैन, यति राम्रो राम्रो फुलहरू यस्तो फुलेको छ। रमणीय ठाउँ स्मरण रहने। अनि त्यसपछि यहाँ पानी चाहिँ अघि चाहिँ थिएन नि त, अहिले भर्खरै मात्र फुलेको। यहाँ चाहिँ फुलहरू यस्तो यस्तो छ, सबै गुलाबको फुलै गुलाबको फुलै, ओरिजिनल गुलाबको फुल चाहिँ यहाँ छ। अनि हामी चाहिँ अब यहाँ एउटा दुइटा फोटो खिच्यौँ, अब चाहिँ जाने। हेर्नुहोला सबै श्रम संस्कृति पार्क र म सबै देखाउँछु आज चाहिँ। यहाँ चाहिँ अहिले चाहिँ के भन्छ, अस्ति बाढी पहिरोले गर्दाखेरि यस्तो सबै गएको थियो नि त, तर अहिले चाहिँ यस्तो राम्रो बनाइसकेको छ। 2-3 महिनाको डिफ्रेन्टमा यति राम्रो उयो डेकोरेसनहरू भइसकेको छ। यहाँनिर यस्तो भिडभाड पनि उत्तिकै। We love Dharan. अनि यहाँको चाहिँ यस्तो भएको छ। हामी चाहिँ यता जाने, पारिपट्टि जानुको लागि। अस्ति त यहाँ बन्द थियो नि त, अहिले चाहिँ बनाएछ, खुलाएछ भनौँ न। अहिले चाहिँ यस्तो भएछ, तर साह्रै राम्रो। अब हामी चाहिँ यहाँ चाहिँ घुमिसक्न आँट्यौँ। हँ? यता जाऊँ न। श्रम संस्कृति कुम्भकर्ण क्षेत्र अरे यो चाहिँ। What do you mean by Kumbhakarna? सजिलो धरती। वाउ, माछा त कति धेरै हौ यहाँ, माछा कति धेरै। आमामामा, माछा हेर्नु न फटाफट कति धेरै हौ। उडी माथि माथि कुदिहाल्यो नि, ए मुनि मुनितिर गइहाल्यो नि। ओइ, कत्रो ठुलो पनि छ कि क्या हो। यहाँ चाहिँ यस्तो छ, यो पुल माथि धरान लेखेको बनाउँदै रहेछ। हामी चाहिँ यो घुमिसक्यौँ। अब चाहिँ हामी चाहिँ परको गेटबाट छिरेर अब यो गेटबाट निस्केर जाने, जुनै गेटबाट आए पनि एउटै रहेछ नि त। अनि के भन्छ, यता हुँदी त अस्ति नै पनि आइसकेको हो, तर पनि नेक्स्ट टाइम फुपूले भनेर आएको नि त। अब अस्ति पनि देखाएको थियो, देखाउनु त, तर डिफ्रेन्ट चाहिँ अलिक भएको रहेछ। अस्ति बाढीले धेरै नै क्षति गरेको थियो, फेरि पनि बनिसकेको रहेछ गौतम बुद्धको मूर्ति। ओम मणि पद्मे हुम। अनि अस्ति नै चाहिँ यता पार गरेर उता जानु पाइँदैन थियो, अहिले चाहिँ पाइन्छ। वाट? कहाँबाट? यहाँ कहाँबाट? ए अँ, त्यहीँबाट हो जाने त। मास्टर साहेब सिकाइदो पे। फुलहरू यस्तो छ यहाँ। यहाँ सर्प, बाघ अनि सर्प। यो सर्पहरूलाई चाहिँ कसरी बाढीले लगेन छ हौ? कहाँ पाउँछ? मास्टर साहेब सिकाइदो पिरती पिरती।
एसडिएसको चाहिँ फुल फर्म चाहिँ सचेत धरान समूह अरे। म चाहिँ के होला सोच्दै थिएँ, सचेत धरान समूह रहेछ। अनि रक गार्डन, wow, rock garden RK. अनि अब हामी चाहिँ निस्किन्छौँ किनकि अब धेरै बेर भइसक्यो नि त। अनि यता त्यो भिडियो बनाइसक्यौँ। अब चाहिँ हामी निस्किएको, एउटा गेटबाट टिकट काट्यौँ, एउटा गेटबाट निस्क्यौँ। अहिले चाहिँ यहीँबाट वारपार गर्नु मिल्ने रहेछ र पहिला त मिल्दैन थियो। अनि अब चाहिँ हामी चाहिँ निस्किनु पर्ने हुन्छ। SDS what हाम्रो दिदीले अब फोटो खिच्नु भन्दै हुन्छ। Welcome SDS rock garden अरे। हामी चाहिँ श्रम संस्कृति पार्क पनि घुमिसक्यौँ। यो लिम्बुनीहरू चाहिँ घुमेन किनकि ढिलो आयो। उता एउटा चाहिँ लुकेर मर्दैछ। अनि के भन्छ, दिदी र म चाहिँ घुमिसकिकन लिम्बुनीहरू लरक लरक आइराखेको थियो। अब यिनीहरू भित्र पनि पसेन, हामी चाहिँ पस्यौँ पनि। अनि हाम्रो भिडियो हेरिदिनु होला। गले लास्टै।